मेयर हर्क साम्पाङले चाहिँ यो चाहिँ दीर्घकालीन सोचको साथ यो एयरपोर्ट माग गर्नुभएको होला जस्तो लाग्छ। म तपाईँहरूलाई एयरपोर्टको महत्त्व, एयरपोर्ट किन आवश्यकता छ भन्ने विषयमा म एकदम भन्न चाहन्छु। सबैलाई नमस्ते। आज म तपाईँहरूको बिचमा एउटा सानो जानकारी लिएर आएको छु। विशेष गरेर जुन धरानमा उठिराखेको जुन मुद्दा छ एयरपोर्टको विषयमा, कतिजनाले एयरपोर्टको विषयमा चाहिँ बनाउनुपर्छ एयरपोर्ट भनिरहनु भएको छ, कतिजनाले बनाउनु पर्दैन भनिरहनु भएको छ, हैन। यो चाहिँ मेयर हर्क साम्पाङ जो उहाँ मेयर निर्वाचित भएर आउनुभयो, त्यसपछिबाट उहाँले निरन्तर खानेपानीपछि लगभग एकदमै बढीभन्दा बढी माग गरेको कुरा चाहिँ एयरपोर्ट जस्तो लाग्छ मलाई। उहाँले किन एयरपोर्ट माग गर्नुभयो त भन्ने विषयमा कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला। तर मलाई जहाँसम्म लाग्छ उहाँसँग यो विषयमा प्रत्यक्ष कुराकानी, भेटेर कुराकानी त भएको छैन, तर मेरो अनुमानमा अथवा मैले थाहा पाएअनुसार एयरपोर्ट चाहिँ उहाँले किन मागिरहनु भएको जस्तो लाग्छ भन्दाखेरि एउटा नेतृत्व अथवा एउटा लिडरसँग एउटा लामो भिजन हुन्छ क्या, तत्कालीन, मध्यकालीन, दीर्घकालीन भिजन हुन्छ। जहाँसम्म लाग्छ मेयर हर्क साम्पाङले चाहिँ यो चाहिँ दीर्घकालीन सोचको साथ यो एयरपोर्ट माग गर्नुभएको होला जस्तो लाग्छ। अब कतिजनाले भनिरहनु भएको छ यहीँ विराटनगरमा नजिकै 38 किलोमिटर चान्चुन पर्दो रहेछ, यो 38 किलोमिटर लगभग 1 घन्टाको बाटोमा पुगिहालिन्छ, त्यहीँ नै छ भनिरहनु भएको छ, किन अर्को एयरपोर्ट त्यहाँ नजिकै बनाउनु पर्यो भनिरहनु भएको छ, होइन? आफ्नो दृष्टिकोण राखिरहनु भएको छ। तर म तपाईँहरूलाई एयरपोर्टको महत्त्व, एयरपोर्ट किन आवश्यकता छ भन्ने विषयमा म एकदम भन्न चाहन्छु है। विश्वभरि, संसारभरि जुन चलिराखेको छ ट्रेन्ड, त्यसको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। कुनै पनि स्मार्ट सिटी हुनको निम्ति अथवा स्मार्ट गाउँ हुनको निम्ति अथवा स्मार्ट बसोबास हुनको निम्ति त्यसको निम्ति चाहिँ विभिन्न कुराहरूको आवश्यक पर्छ। त्यो आवश्यकता कुरा मध्येमा अरू धेरै छन्, त्यसमा एयरपोर्ट पनि एउटा पर्दछ। त्यसले गर्दाखेरि त्यसको निम्ति पनि मेयर हर्क साम्पाङले भोलि भविष्यमा स्मार्ट सिटी बनेको खण्डमा, एकदमै सुन्दर सहर बनेको खण्डमा त्यो आवश्यकता छ जस्तो लागेर उहाँले त्यो माग गरिरहनु भएको छ जस्तो लाग्छ। किनभने मान्छेहरू दिनानुदिन व्यस्त भएर गइराखेका छन् र एयरपोर्ट कस्तो मान्छेलाई चाहिन्छ भन्दाखेरि चाहिँ एकदमै समयको अभाव भएको मान्छेहरूलाई। एयरपोर्ट कस्तो मान्छेलाई चाहिन्छ भन्दाखेरि एकदम व्यस्त भएको मान्छेलाई। एयरपोर्ट कस्तो मान्छेलाई चाहिन्छ भन्दाखेरि एकदम समयको एकदम युटिलाइज गर्ने, एकदम समयलाई मूल्यवान सम्झिने मान्छेहरूलाई एयरपोर्ट चाहिन्छ। अर्को कुरा गएर एयरपोर्ट कस्तो मान्छेलाई चाहिन्छ भन्दाखेरि एकदम प्रतिष्ठित धनाढ्य मान्छेहरूलाई, व्यापारी मान्छेहरूलाई, प्रतिष्ठित खेलाडीहरूलाई, एक्टर्स, फिल्मको एक्टर्सहरूलाई, अन्य क्षेत्रको एक्टर्सहरूलाई चाहिन्छ। अर्को कुरा गएर अर्को पनि किन आवश्यक पर्छ भन्दाखेरि हामीलाई एकदम जरुरी कामको निम्ति, होइन, काठमाडौँदेखि तपाईँलाई धरानसम्म बाटोमा हिँडेर गाडी यात्रा गरेर आउनु त लामो समय लाग्छ, अथवा तपाईँ धरानबाट विराटसम्म पुग्दा पनि एउटा लामो समय लाग्छ। एउटा कुरा त्यो। अर्को कुरा पनि छ एकदमै महत्त्वपूर्ण, त्यो चाहिँ जस्तो एकदमै बिरामी इमर्जेन्सी परेको बेलामा, बिरामी परेको बेलामा, होइन, झट्ट तपाईँले एउटा हस्पिटलबाट उपचार गर्न नसकेर अर्को हस्पिटलमा रिफर गर्नु पऱ्यो भने तपाईँ धरानबाट विराटनगर पुगेर विराटनगरबाट काठमाडौँ आउनको निम्ति अथवा काठमाडौँबाट अन्य क्षेत्रमा जानु धेरै टाइम लाग्छ, होइन। त्यसमाथिबाट पनि धरानदेखि विराटनगर एयरपोर्ट चाहिँ 38 किलोमिटर छ, होइन, त्योभन्दा बढी घटी होला त्यो लम्बाइमा। त्यो टाइम लाग्छ, 1 घन्टा चान्चुनको समय लाग्छ। त्यो 1 घन्टाको समयको लागि मान्छेहरूले त्यो 1 घन्टाको समय एकदम महत्त्वपूर्ण हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि एयरपोर्ट चाहिँ ती कारणले गर्दाखेरि एयरपोर्ट आवश्यकता छ जस्तो लाग्छ। अर्को चाहिँ एयरपोर्ट किन आवश्यकता छ जस्तो लाग्छ भन्दाखेरि, मान्नुहोस्, धरानमा भोलि कुनै धनाढ्य मान्छेहरू भए अथवा व्यापारी मान्छे, प्रतिष्ठित मान्छे भए, अरू मान्छे भए, फेरि मैले धनाढ्यको मात्र कुरा गरेको छैन, अरू पनि अगाडि मैले कुरा गरिसकेँ किन आवश्यक पर्छ सबैजनालाई भन्ने कुरामा। ती मान्छेहरूलाई एकदम समयको एकदम अभाव हुन्छ। हेर्नुहोस्, समय एकदमै महत्त्वपूर्ण हुन्छ क्या, उनीहरू मूल्यवान हुन्छ। त्यस्तो मान्छेहरू जन्मे, अब ती मान्छेहरू चाहिँ उनीहरू एकैचोटि चाहिँ धरानमा चाहिँ के भन्छ आउन चाहन्छन्, टेक ओभर गर्न चाहन्छन्। उनीहरूसँग समय 1 घन्टाको समय पनि महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि उनीहरूले त्यो समय चाहिँ डाइरेक्ट धरानमा चाहिँ के भन्छ ल्यान्ड गर्ने भइसकेपछि धरानमा एयरपोर्ट भयो भने सुविधाजनक हुन्छ र उनीहरू आउन जान एकदम सजिलो हुन्छ है। त्यो एउटा कुरा। अर्को चाहिँ जस्तो संसारमा विभिन्न अब धनाढ्य मान्छेहरू छन्, प्रतिष्ठित मान्छेहरू छन्, शक्तिशाली मान्छेहरू छन्। ती मान्छेहरू आउँदाखेरि चाहिँ सकेसम्म आफ्नो जहाजमै यात्रा गर्छन् मान्छेहरू है। तपाईँ हामीलाई थाहा छँदैछ यो कुरा, धेरै ठुल्ठुलो धनाढ्य मान्छेहरूको आफ्नै जहाज हुन्छ बाहिर विदेशतिर होइन, तपाईँ हामीलाई थाहा छ। ती मान्छेहरू आउनु चाह्यो भने चाहिँ त्यो हेलिकप्टर रिफर गरेर अथवा अरूको हेलिकप्टरमा चढ्ने त्यस्तो प्रायः मान्छेले गर्दैन, किन दुर्घटनाहरू हुन्छ। अस्ति इरानमा पनि हेलिकप्टर दुर्घटना भयो नि त होइन, राष्ट्रपति चढेको हेलिकप्टरै क्र्यास भएर राष्ट्रपतिकै त्यहाँ अन the spot death भयो उनीहरूको होइन। त्यस कारणले गर्दाखेरि किन चाहिँ त्यो के भन्छ त्यसरी आवश्यकता छ भन्दाखेरि चाहिँ भोलि मानौँ एकदमै अहिलेको के भन्छ प्रख्यात खेलाडी मेसी, रोनाल्डो जस्तो व्यक्तिहरू आउनु पर्यो भने अथवा बिल गेट्स जस्तो, इलन मस्क जस्तो, मार्क जुकरबर्ग जस्तो मान्छेहरू, एकदमै शक्तिशाली मान्छेहरू यहाँ आउनु पर्यो भने चाहिँ उनीहरूले मानव काठमाडौँ आए, काठमाडौँ आएर धरान जानु पर्यो भने त उनीहरूको लागि त एक घन्टाको समय, आधा घन्टाको समय एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस्, अब हाम्रो लागि त त्यो अब कतिजनाको लागि त्यो इम्पोर्टेन्ट नहोला, तर उनीहरूको जस्तोको लागि, उनीहरू त्यस्ता व्यक्तिहरूको निम्ति, त्यस्ता खेलाडीहरूको निम्ति अथवा त्यस्तो एकदमै कलाकारहरूको निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ क्या समय चाहिँ। एकदम उनीहरूको समय सेड्युलमा हुन्छ, उनीहरूको डेली सेड्युलहरू हुन्छ होइन, मिनेट मिनेटको उनीहरूले हिसाब गर्छ, अझ सेकेन्डको उनीहरूले चाहिँ हिसाब गर्छ। त्यो भएको गर्दाखेरि ती व्यक्तिहरू त्यहाँ जानु पर्यो, मानौँ काठमाडौँ आएर लु धरान जानु पर्यो भने त उनीहरूको लागि त त्यो एक घन्टा आधा घन्टाको समय त एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। त्यो भएको गर्दाखेरि ल मानौँ सपोजको लागि, उदाहरणको लागि चाहिँ के भन्छ इलन मस्क आयो होइन, अहिले संसारको एकदमै शक्तिशाली एकदम धनाढ्य व्यक्ति आयो, ऊ चाहिँ काठमाडौँ आयो, काठमाडौँबाट उसलाई धरान हेर्न मन पर्यो भनिसकेपछि त अब उता धरान के भन्छ काठमाडौँबाट विराटनगर, विराटनगरबाट यता धरान त आउँदैन, किनभने उसँग त्यो समय उसले त्यो हिसाब किताब गर्छ, त्यो डिस्टेन्टहरू सबै कुरा उसले हेर्छ होइन, उसको सेक्रेटरीहरूले हेरिदिन्छ। त्यो भन्दाखेरि त्यो कुरालाई ध्यानमा राखेर पनि मेयर हर्क साम्पाङज्यूले चाहिँ यो एयरपोर्टको जुन भिजन अथवा एयरपोर्टको योजना उहाँले ल्याउनु भएको जस्तो लाग्छ। त्यस गर्दाखेरि होला त्यहाँ टेक्निकल प्राविधिक कुराहरू कतिवटा कुरा मिलाउनु पर्ने होला, पहिला पनि कतिवटा कुरा गर्नको निम्ति कतिवटा कुराहरू पनि त्यहाँ पुरा भएन पनि होला। त्यस कारणले गर्दाखेरि सकेसम्म धरान जस्तो, पोखरा जस्तो, विराटनगर, अन्य वीरगन्ज होइन, जनकपुर, अन्य अन्य जति पनि हाम्रो एकदमै ठुल्ठुला सहरहरू छन्, त्यो चाहिँ स्मार्ट सिटी भोलि के भन्छ अब आउने दिनहरूमा स्मार्ट सिटी हुन्छ। र अर्को कुरा गरेर मान्छेहरू एकदम बिजी सेड्युलमा हुन्छन्, धेरै मान्छे बिजी हुन्छ, तपाईँ हामी पनि एकदम बिजी हुन्छन्। त्यति बेलामा चाहिँ एकदम जरुरी रूपमा काम पर्यो चाहिँ आधा घन्टा एक घन्टाको पनि एकदमै समय चाहिँ इम्पोर्टेन्ट छ भने त्यति बेलाको चाहिँ एयरपोर्ट एकदमै आवश्यक पर्छ। त्यो भएको गर्दाखेरि एयरपोर्ट महत्त्वपूर्ण छ। अर्को कुरा गरेर एयरपोर्ट चाहिँ त्यो सहर रिकग्नाइज गर्ने कुराहरू पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि एयरपोर्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूलाई के लाग्छ, धरान जस्तो एकदमै जनसङ्ख्या वृद्धि भइराखेको सहर, बिजी भइराखेको सहर, सबैको एउटा आशा गरेको होइन, अहिले त मान्छेहरू सहरमा चाहिँ बसोबास के भन्छ बसाइ सरेर माइग्रेसन भएर आएको कुराहरू छ। त्यो भन्दाखेरि कतिपय मान्छेहरूले आफ्नो भविष्य बनाउनको निम्ति त्यहाँ आइराखेको हुन्छ। त्यस्तो सहरको निम्ति चाहिँ एयरपोर्ट आवश्यक छ कि छैन, तपाईँलाई चाहिँ के लाग्छ र तपाईँले जान्नुभएको के छ त एयरपोर्टको विषयमा? अझ यो कुरामा तपाईँले जान्नुभएको छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। र सकेसम्म धरान जस्तो, पोखरा जस्तो अथवा एकदमै सुन्दर सहरहरू भोलि ठुला बन्न गइराखेको ठुल्ठुलो सहरहरूमा चाहिँ एयरपोर्ट आवश्यकता छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँलाई के लाग्छ तपाईँले कमेन्टमा लेख्नुहोला। धन्यवाद।